चिनिया जनमुक्ति सैनिक र नेपाली सेनाको सैन्य अभ्यास बारे पठायो चीनले यस्तो पत्र, यो सुन्दा सबै चकित। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने चिनिया जनमुक्ति सेना र नेपाली सेनाको संयुक्त सैन्य अभ्याससँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गरी साथ दिनुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। पछिल्लो समय चीनको र नेपालको सम्बन्ध निकै राम्रो बन्दै आएको छ भने भारतले यसलाई निकै शंका उपशंकाको रूपमा हेर्दै आएको छ। यसै क्रममा भारतको इच्छा पनि पूरा हुने भएको छ। नेपालले आफ्नो सैन्य शक्ति बढाउनका लागि चीनसँगको सम्झौतामा यो पटकका लागि भने स्थगित भएको छ। चीन नेपाल सैन्य अभ्यास भने यो पटक नहुने भएको हो। कोरोना संक्रमणको जोखिमका कारण नेपाल चीनबीच हुने भनिएको संयुक्त सैन्य अभ्यास स्थगित भएको छ। सन् 2021 को जनवरीमा सैन्य अभ्यास र दुवैतर्फका सम्पूर्ण सैन्य कार्यक्रम नहुने भएका छन्। यसबारे चीनले नेपाली सेनालाई औपचारिक पत्र पठाएको छ। आगामी जनवरीमा दुवै पक्षको छलफलपछि स्थगित भएका कार्यक्रमबारे नयाँ मिति तय हुने सैनिक स्रोतले जानकारी दिएको हो। संयुक्त सैनिक अभ्यास पनि दुवैतर्फका उच्च सैनिक अधिकारीहरूको छलफलपछि स्थगित भएको जानकारी आएको छ। गत वर्ष नेपालमा भएको सैन्य अभ्यास यसपटक भने चीनमा हुने तालिका रहेको थियो, तर यसपटक भने नहुने भएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले महामारीका कारण नेपाल र चिनिया जनमुक्ति सेना बीचको संयुक्त सैन्य तालिम तत्कालका लागि स्थगित भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अनुकूल वातावरण बने लगत्तै दुई पक्ष बसेर नयाँ मिति तय गर्छौं। आतंकवाद र पश्चिमीहरूको उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई दुवै देशका विशेष फौजले 2074 देखि नै सैन्य अभ्यास गर्दै आएका थिए। 2074 वैशाख 3 गतेदेखि 12 गतेसम्म पहिलो पटक काठमाडौँमा नेपाली सेना र चिनिया जनमुक्ति सेना बीच संयुक्त सैन्य अभ्यास भएको थियो। नेपाली र चिनिया बीच हुँदै आएको संयुक्त सैन्य अभ्यासलाई पश्चिमा मुलुकहरू, भारत लगायतका देशहरूले रणनीतिक रूपमा पनि हेर्ने गरेका छन्। सगरमाथा फ्रेन्डसिप नाम दिएको सैन्य अभ्यास प्रति आतंकवाद, युद्धकला, विपद व्यवस्थापन लगायत विषयमा केन्द्रित छ। सैन्य अभ्यासको दोस्रो संस्करण 2075मा चीनको सिचुवान प्रान्तको छेदुमा भएको थियो भने गत वर्ष काठमाडौँमा भएको अभ्यासमा दुवैतर्फका सेना महासेनानी नेतृत्वमा 22-22 जनाको सैन्य अधिकारीहरू ठूलो संख्यामा सहभागी भएका थिए। नेपाली सेनाले आफ्नो सैन्य शक्ति बढाउनलाई चीनसँग हातेमालो गर्दै अगाडि बढेको छ। नेपाली सेनाले अमेरिकाका मुलुकहरूसँग पनि सैन्य अभ्यास गर्दै आएको छ। सैन्य कूटनीतिलाई दरिलो बनाउन नेपाली सेनाले अन्य मुलुकसँग सेनासँग पनि संयुक्त रूपमा विभिन्न अभ्यास र तालिम गर्दै आएको छ। बंगलादेशमा सन् 2016मा र 2019 को अप्रिलमा श्रीलङ्कामा आतंकवादी आक्रमण भएपछि एसियाली मुलुकहरू थप सजग बनेका छन्। एसियाली मुलुकहरूका सैनिक संगठनहरूले आतंकवादीको सम्भावित चुनौतीलाई ध्यानमा राखेर द्विपक्षीय र बहुपक्षीय सैन्य अभ्यास गर्दै आएका छन्। नेपाली सेनाले चिनिया सेनासँगको संयुक्त सैन्य अभ्यासका नियमित सामान्य भएको बताउँदै आएको छ। उता भने चीन र नेपाली सेनाको सैन्य अभ्यासलाई भारतीय पक्षले आशंकाको दृष्टिले हेरिरहेको छ। नेपाली सेनाले चीनसँगको संयुक्त सैन्य अभ्यास नियमित र सामान्य भएको बताउँदै आएको छ। झन्डै 2 वर्षदेखि बिमस्टेक राष्ट्रबीच हुने संयुक्त सैन्य अभ्यासमा नेपाली सेनाको सहभागितालाई लिएर विवाद भएको थियो। प्राविधिक र आर्थिक सहायताका लागि बनेको संगठनभित्र सैन्य अभ्यासको विषयले प्रवेश पाउनु असान्दर्भिक भएको भन्दै आलोचना समेत भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेना र अन्य मुलुकसँगका सैनिक अभ्यासमा सहभागी नहुन पनि निर्देशन दिएका थिए। तर चीनसँग पछिल्लो समय भने नेपाल र चीनको राम्रो सम्बन्ध बन्दै गएको छ। पछिल्लो समय चीन र नेपालको निकै सम्बन्ध प्रगाढ बन्दै आएको छ। यसै क्रममा चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ठोस उपलब्धि हासिल गर्न नेपालसँगको सहकार्यलाई अघि बढाउने जानकारी दिएको छ। यसै क्रममा बेजिङमा पत्रकार सम्मेलन गर्दै चिनिया परराष्ट्र प्रवक्ता चाउ लीले भनेका छन्, चिनिया राष्ट्रपतिको गत वर्ष भएको नेपाल भ्रमणका दौरानमा भएका सहमतिहरूलाई कार्य रूप दिन दुवै मुलुक तयार रहेको जानकारी दिएका छन्। नेपाल चीनले अघि सारेको BRI को सदस्य मुलुक भए पनि सत्तारूढ दल नेकपा भित्र झगडा चलिरहेका चीनले यसअघि दुवै देशको शीर्ष नेतृत्व बीच भएको सहमतिलाई कार्यान्वयन गर्नुपर्ने कुरा दोहोऱ्याएको छ। पत्रकार सम्मेलनमा उनले नेपालसँग मिलेर आपसी सहमतिहरूलाई व्यवहारमा उतार्ने, जारी कोभिड-19 महामारी विरुद्धको सहयोगलाई निरन्तर बढाउने र BRI परियोजनाको निर्माण, व्यापार र लगानी सहायता, प्रतिरक्षा कानुन कार्यान्वयन लगायत द्विपक्षीय सम्बन्धको विकासलाई अघि बढाउने धारणा व्यक्त गरेका छन्। बुधबार नेपाल र चिनिया पक्ष बीच भेटवार्ता मार्फत 13औं चरणको नेपाल चीन कूटनीतिक वार्ता भएको थियो। प्रवक्ता चाउले दुवै मुलुक बीचको आपसी सम्बन्ध तथा साझा अभिव्यक्ति रुचि अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलाहरूमा सो वार्तामा वैचारिक आदान प्रदान भएको पनि जानकारी दिएका छन्। प्रवक्ता चाउले चालु वर्ष दुई मुलुक बीच द्वैत सम्बन्ध स्थापना भएको 65औं वर्ष उत्सवमा दुवै मुलुकका नेताहरूले एक अर्कालाई बधाई सन्देश प्रदान गरेको र स्मरण पनि गरेका छन्। चीन र नेपाल नदी र पहाडले जोडिएका मैत्रीपूर्ण छिमेकी भन्दै उनले भने, गत वर्ष दुई मुलुकका राष्ट्र प्रमुखले सफलतापूर्वक पारस्परिक भ्रमण गरे बापत द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा उकासिएको छ। चीन र नेपालले कोरोना भाइरस महामारीको प्रतिरोधका क्रममा एक अर्कालाई सहायता गरिरहेको पनि प्रवक्ता चाउले बताएका छन्। पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाफमा प्रवक्ता चाउले नेपाल र चीन उही डुङ्गामा रहेका मुलुक भएको कोरोना महामारी विरुद्ध आपसी हातोमालो गर्ने र नेपालसँग सधैँ हातेमालो गर्दै अगाडि बढ्ने पनि जानकारी दिएको छ। पछिल्लो समय चीनको र नेपालको सम्बन्ध निकै राम्रो बन्दै आएको छ भने भारतले यसलाई निकै शङ्का र उपशङ्काको रूपमा हेर्दै आएको छ। यसै क्रममा भारतले पनि चाहेको विषय भएको छ। दर्शकवृन्द, नेपाल र चाइनाका सैन्य अधिकारीहरू बीच र सैनिक अभ्यास हुने भनिएको यो वर्षको लागि कोभिड-19 को कारणले स्थगित भएको छ। दर्शकवृन्द, यो कोभिड-19 महामारीको अवस्था मध्यनजर गर्दै यस्तो निर्णय लिएको हो। तर कोभिड-19 महामारी सकिने लगत्तै यसलाई दुई देशका सैनिकहरू बीच महामारी पछि यसलाई निरन्तरता दिने पनि जानकारीमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हामीहरूले यस्तै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेको लागि बिदा हुन्छु। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।